नमस्ते दर्शकवृन्दहरू, आज चाहिँ मैले नयाँ फरक विषयमा भिडियो बनाएको छु। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्न भने कदापि नभुल्नुहोला। यदि भिडियोलाई राम्रो लागे अन्तिमसम्म हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले भनौँ न हालै भर्खर करिब करिब एक महिना हुन लाग्यो हाम्रो नयाँ सरकार गठन भएको, जुन झन्डै झन्डै दुई तिहाईको सरकार भनौँ न रास्वपा देशैभरिबाट घन्टीमाया चुनावमा अग्र स्थानमा हुन सफल भई अहिले जुन दुई तिहाई भनौँ न रास्वपा घन्टीले देश चलाइरहेको छ। 35 वर्ष भनौँ न को युवा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहले देश हाँकिरहनु भएको छ। उहाँकै निर्देशनमा आज काठमाडौँको थापाथली खोला किनारामा अवस्थित सुकुम्बासी बस्तीमा उहाँको आग्रहमा चाहिँ सुकुम्बासी बस्तीहरू हटाइएको छ। यो जहाँसम्म लाग्छ यो राम्रै हो। बालेन शाह भनौँ न पूर्व काठमाडौँका पूर्व मेयर, हालै वर्तमान प्रधानमन्त्री भनौँ न, उहाँले राम्रै काम गरे जस्तो लाग्छ। अब यदि सरकारी जग्गा हडप्नु भनेको यो भनौँ न त्यो नराम्रो कानुनभन्दा माथि नै हो। बालेन शाहज्यूले काठमाडौँ महानगर जिते भनौँ न 79को चुनावमा, स्थानीय चुनावमा जिते लगतै उहाँले सरकारी जग्गाहरूमा चाहिँ भनौँ न हडेपेको जग्गाहरूमा डोजर लगाउने कार्य उहाँले गर्नु थाल्नुभएको थियो। करिब करिब झन्डै 4 वर्ष जति उहाँले काठमाडौँ महानगर हाँक्नुभयो र अहिले हालसालै करिब एक महिना भयो निर्वाचन सम्पन्न भएको, सरकार गठन भएको भनौँ न। उहाँको हातमा अब देश छ, अब जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। यदि बालेनको कामले कस्तो लाग्यो आफ्नो सुझाव, राय सुझाव कमेन्टमा गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।